सम्पूर्ण साथीहरूलाई नमस्कार। आज म यो घुम्ने किताबको युट्युब च्यानलमा एउटा बहुचर्चित कृति फातसुङबारे आफ्ना केही पठन अनुभूतिहरू राख्न गइरहेको छु। यो किताब पढ्दै गर्दाखेरि मलाई लागेको कुरा के हो भने यो आख्यानहरूमा इतिहासका घटनाक्रमहरू जब मिसिएर आउँछन्, त्यो मिसिएर आउँदाखेरि त्यसले पाठकलाई रोमाञ्चित गर्दो रहेछ। त्यो कुनै इतिहासलाई सरसर्ती त्यो इतिहासको कालक्रममा भएका घटनाहरूलाई पढ्दाखेरि अलिक बोरिङ बोरिङ लाग्ने, तर त्यसैलाई आख्यानीकरण गर्दाखेरि त्यो पढ्न मजा आउने त्यस्तै खालको यो कृति हो फातसुङ। र यसले यो कृति पढ्दै जाँदाखेरि अर्को एउटा कुरा पनि मैले के अनुभूत गरेको हो भने यो इतिहास लेखन अथवा इतिहास लेख्ने कुरा प्रायः यो सत्ता शक्तिको वरिपरि हुन्छ भने साहित्य लेखन चाहिँ योभन्दा अलिक फरक हुने रहेछ। जब साहित्यमा इतिहास जोडिएर आउँछ यो इतर आवाज बन्दो रहेछ र यो इतर आवाजलाई साहित्यले बढी प्राथमिकता दिँदो रहेछ। त्यो अफिसियल हिस्ट्री लेखनभन्दा यो इतिहासलाई आख्यानीकरण गरेका पुस्तकहरू चाहिँ बढी जन आवाजलाई प्रतिबिम्बित गर्ने खालको हुने रहेछन् भन्ने मैले अनुभव गरेँ। र यो कृति फातसुङ मेरो आफ्नो पठन अनुभवमा यो इतिहास र जनजातीय चेतनाको आख्यानीकरण हो। यसले एउटा युगीन चेतनालाई प्रवाह गर्न खोजेको मैले अनुभूत गरेको छु। र यसका लेखक छुदेन काविमो नेपाली भाषी भारतीय लेखक हुन्। भारतमा नेपाली भाषी हुनु आफैमा एउटा सङ्घर्षको पर्याय हो, जुन सङ्घर्ष यो इतिहासको एकदमै पुरानो समयदेखि चल्दै आएको हो, एउटा सङ्घर्षको कथा हो। र त्यहीमा पनि नेपाली, त्यही पनि आदिवासी र जनजाति हुनु त्यसमा अर्को एउटा थप सङ्घर्षको कथा हो। यो लेखकको त्यो समुदायलाई प्रतिनिधित्व गरेर एउटा लेखकको रूपमा उदाउनु आफैमा एउटा सङ्घर्षको पर्याय हो जस्तो मलाई लाग्छ। र यसका लेखकका ती अनुभूति अनुभवका बाछिटाहरू यो फातसुङका राइटिङहरूमा हामी देख्न सक्छौँ। र यसले दार्जिलिङमा बसिरहेका नेपाली भाषी, त्यसमा पनि पिँधमा पारिएका आदिवासी जनजातिहरू, अझ विशेषतः त्यो लेप्चा जातिको यहाँ बढी चर्चा छ, उनीहरूको दुःख कष्ट र सङ्घर्षलाई कथाको रूपमा, आख्यानको रूपमा यहाँ व्यक्त गरिएको छ। र दार्जिलिङ 80को दशकमा भारतभित्र एकदमै बढी भाइब्रेन्ट भएको सहर हो जस्तो मलाई लाग्छ। किनभने त्यहाँ एकातिर त्यो एउटा पहाडी भूगोल भयो, त्यो पहाडी भूगोल हुनु नै त्यो दिल्लीसँगको र सत्तासँगको त्यसले त्यो दूरीलाई एउटा बताउँछ। अनि पहाडी भूभाग अलि माथि पनि भयो, त्यो माथि हुने हुनाले त्यसका आफ्नै दुःख कष्टहरू छन् हिमाल पहाडका, त्यो कुराहरू पनि यसमा आएको छ। र त्यसमा पनि त्यहाँका नेपाली भाषीहरूले जुन खालको छुट्टै राज्य माग गरेर, जुन गोर्खाल्यान्डको माग गरेर आन्दोलन गरे, त्यो आन्दोलनले सिङ्गो त्यो 80को दशकलाई नै भाइब्रेन्ट गराएको छ। त्यही भाइब्रेसनलाई यो फातसुङमा हामीले देख्न सक्छौँ। हुन त यो फातसुङ त्यो आन्दोलनलाई सपाट वर्णन गर्न अथवा त्यो आन्दोलनलाई, यो आन्दोलन के हो, यो यसको उद्देश्य के थियो, यसको चर्चा गर्न यो पुस्तक लेखिएको जस्तो त मलाई लाग्दैन। तर कता कता यसले आन्दोलनलाई एउटा नक्सानीकृत गर्ने काम पनि गरेको छ। मूलत यसको कथा भनेको त्यो आन्दोलनको दौरान ती आन्दोलनमा होमिएका पिँधमा बसेका मान्छेहरूका दुःख कष्टका कथाहरू नै यसको केन्द्र हो। आन्दोलनलाई भन्नुभन्दा पनि आन्दोलनमा समेटिएका, समाहित भएका मान्छेका संवेदनाहरूलाई पस्किनु यो फातसुङको मुख्य उद्देश्य हो जस्तो मलाई लाग्छ। र यसलाई आन्दोलन भन्ने बित्तिकै आन्दोलनमा विभिन्न किसिमका दृष्टिकोणहरू हुने रहेछन्। एउटा त्यो सत्ताको एगेन्स्टमा गर्ने आन्दोलनलाई सत्ताले कसरी हेर्छ, उसले आफ्नो अफिसियल डकुमेन्टमा त्यो आन्दोलनलाई कसरी चित्रित गर्छ। अर्को आन्दोलन गरिरहेका समूहहरू, आन्दोलनकारी समूहहरू जसको नेतृत्व गरेका मान्छेहरूले त्यो आन्दोलनलाई कसरी बुझ्छन्, यो एउटा ग्रान्ड दुईटा खालको न्यारेटिभ्स भयो। त्योदेखि बाहेक पनि त्यो आन्दोलनमा प्रत्यक्ष वा परोक्ष रूपमा जोडिएका र साना साना मान्छेहरू जो कुनै पनि इतिहासमा अटाउँदैनन्, इतिहास लेखनमा अटाउँदैन, यता सत्ताको इतिहास लेखनमा पनि अटाउँदैन, यता विद्रोहीहरूको इतिहास लेखनमा पनि अटाउँदैन, त्यस्तो कथा चाहिँ यो फातसुङमा देखिन्छ। यसमा न सत्ता पक्ष न सत्ता इतर पक्ष, यसमा लेखिएको कथा भनेको त्यो आन्दोलन र त्यो आन्दोलनको रापमा जलेका मान्छेहरूका सपना र ती मान्छेका सङ्घर्षहरूलाई यसमा व्यक्त गर्न खोजिएको छ। र जब मान्छे धकेलिँदा धकेलिँदा त्यो डिलमै पुग्छ, त्यो डिलमा पुगिसकेपछि मान्छेसँग जीवनमा कि मर्ने या मार्ने, योभन्दा अर्को विकल्प हुने रहन्छ। यसभित्रका पात्रहरू त्यही डिलमा पुर्याइएका पात्रहरू हुन्। अधिकांश पात्रहरू त्यहाँ जुन सङ्घर्षमा लड्ने, त्यो अलिकति आफ्नो जीवनलाई त्यो धरापमा राख्ने पात्रहरू आदिवासी जनजाति पात्रहरू बढी छन् र त्यो सङ्घर्षको लाई अथवा त्यो आन्दोलनलाई नेतृत्व गर्ने र त्यो आन्दोलनबाट फाइदा लिने फेरि अलिकति उपल्ला जातिका, त्यहीँभित्र पनि नेपाली भाषीभित्र पनि अलिकति उपल्ला जातिका मान्छेहरू, विशेष त दार्जिलिङ भन्ने बित्तिकै क्षेत्रीहरू, उनीहरूको अलिकति त्यहाँ देखिन्छ। र त्यसमा पनि त्यो अझ जनजातिभित्र पनि अब त्यो लेप्चा भनेको त आफैमा अल्पसङ्ख्यक जाति हो, त्यो अल्पसङ्ख्यक जातिहरूको त्यहाँ सङ्घर्ष चाहिँ बडा दमदार किसिमले यहाँ हामीले देख्न सक्छौँ। र यो फातसुङ शब्द आफैमा त्यो धरतीको गीत हो, जुन धरतीमा त्यहाँका आदिवासी जनजातिहरूले आफ्नो रगत पसिना बगाएका छन्, त्यो धरतीलाई उनीहरूले आफ्नो भन्न पाइरहेका छैनन्। यो धरती मेरो हो र यो धरतीसँग मेरो एउटा खालको जुन सम्बन्ध छ त्यो प्रति म अधीनस्थ छु भन्ने सगर्व उनले भन्ने वातावरण छैन। त्यस कारणले उनीहरूको निम्ति यो सिङ्गो लडाइँ भनेको आफ्नो अस्तित्वको लडाइँ हो, आफ्नो पहिचानको लडाइँ। हामी पनि केही हौँ, यो भूगोलमा, भारतको यत्रो ठुलो भूगोलमा हाम्रो पनि केही छ भन्ने कुरा उनीहरूले यसमा देखाउन खोजेका छन्। त्यस कारणले यो फातसुङलाई भूगोल, भाषा, पहिचान र अधिकारको आन्दोलन हो भनेर हामीले बुझ्न सक्छौँ र त्यो आन्दोलनलाई यो कृतिले उजागर गरेको छ। र यसमा कथा यो आख्यान पढ्दै जाँदाखेरि यसमा पात्रहरूका संवेदना र उनीहरूका सपनाहरूमाथि खसेका चट्याङहरू र अनि आन्दोलनभित्र देखिएका गुटगत प्रविधि र आन्दोलनको विघटन र त्यो विघटनले सिर्जित मान्छेभित्रको त्यो छटपटाहट, त्यो मर्माहत कुराहरूलाई यसले बडा एकदम मिठो भाषाहरू प्रयोग गरेर यहाँ देखाउन खोजिएको छ। र यसमा यसका पात्रहरू जति पनि पात्रहरू लडेका छन्, कतिले हातखुट्टा गुमाएका छन्, कतिले ज्यान गुमाएका छन्, होइन, कतिको घर जलेको छ। यी सबै पात्रहरूलाई, एक एक पात्रहरूलाई हामीले केलाएर हेर्ने हो भने यिनीहरू सबै भुइँ मान्छेहरू हुन्। यिनीहरूसँग त्यो गुमाउनलाई तिनै चिजहरू बाहेक अरू केही चिजहरू छैन। त्यस्ता पात्रहरू नै यसका मुख्य नायक भएर यहाँ देखिएका छन्। र यो फातसुङ भनेको रोमाञ्च, उत्साह वा उमङ्ग वा हर्षोल्लास, विजय उत्सवको कथा होइन। यो मूलत आदिवासी जनजातिहरूको पीडाको कथा हो। त्यसरी नै यो कथा अगाडि बढेको छ। र यसमा यो कथाले यो अलि यो कथा पढ्दै जाँदाखेरि रमाइलो के छ भने फातसुङ तपाईँले प्रत्येक पेजमा कौतूहलता र प्रत्येक पेजमा एउटा खालको अब के हुन्छ, अब के हुन्छ भन्ने कुराहरू देखाएको छ। र यो कथालाई यस्तो ऊर्जाशील बनाउनको निम्ति यसभित्रका जुलुस, भिडन्त, संवाद, द्वन्द्वहरूले पनि अत्यन्तै महत्त्वपूर्ण रोल प्ले गरेको छ। र यो फातसुङ गतिशील छ। यो कथा पढ्दै जाँदाखेरि एकदमै यसमा गतिशीलता भेटिन्छ। भाषामा आञ्चलिकता छ, दार्जिलिङको ठेट नेपाली भाषा प्रयोग गरिएको छ र लेप्चा भाषाबाट पनि शब्दहरू ल्याइएको छ। त्यसले पनि यसलाई अलिकति पठनीय र सङ्ग्रहणीय बनाएको छ। यो सारमा यो सामाजिक यथार्थवादी कथा हो र सामाजिक यथार्थवादी हुँदाहुँदै पनि यसका केही केही कुराहरू थोरै अलिकति मलाई लागेको कुरा यो थर्ड पर्सन न्यारेसनमा अलिकति कहीँ कतै चुकेको जस्तो देखिन्छ। यो धेरै नेपाली आख्यान लेखनको यो समस्या छ। थर्ड पर्सन न्यारेसनमा लेखकको आफ्नो विचार हाबी हुने कुरो यसमा पनि कताकति हामी भेट्न सक्छौँ। अनि अर्को कुरा यसमा मानवीय संवेदना र अस्तित्वको खोज त छ, तर कथा टुङ्गिँदाखेरि आशा अथवा नयाँ भविष्यप्रतिको एउटा खालको ऊर्जा उत्साह भन्दा पनि अलि बढी धोका, बेइमानी, निराशा बढी छ। त्यसकारणले मैले फातसुङलाई प्रेमभन्दा बढी धोका र आशाभन्दा बढी निराशा र यो सङ्गठनभन्दा बढी विघटनको यो कथा हो। यो कथा टुङ्गाउँदाखेरि अलिकति यसलाई थोरै आशावादितातिर लान सकेको भए अझ नयाँ पुस्तालाई यसले ऊर्जाशील गराउँथ्यो भन्ने मलाई लाग्छ। र खासमा यो किताब पढिसकेपछि जुन दार्जिलिङको गोर्खाल्यान्ड आन्दोलनमा हामी घिसिङकै कुराहरू बढी आउँछ, उनीहरूले गरेको बेइमानीलाई र आन्दोलनभित्र आम मान्छेले जे जे चिजहरू गुमाए त्यसको संवेदनालाई अत्यन्तै गजब ढङ्गले यसमा प्रस्तुत गरिएको छ। र यसको अलिकति मलाई खड्केको पार्ट भनेको यो पुस्तकको त्यो अगाडिको भूमिका, त्यो त्यत्रो भूमिकाको आवश्यकता थिएन भन्ने मलाई लाग्छ। बाँकी अत्यन्तै पठनयोग्य कृति छ। एकपटक यो कृति पढिदिनु हुनको निम्ति पनि म अनुरोध गर्न चाहन्छु। हस् त, धन्यवाद।
धन्यवाद शङ्करजी यो सुन्दर पठन अनुभूतिका लागि। आजको हाम्रो अतिथिको लागि हिमालयन बुक हाउसले बुक गिफ्ट स्पोन्सर गरेको छ। हिमालयन बुक हाउसलाई धेरै धेरै धन्यवाद, शङ्करजीलाई पनि धेरै धेरै धन्यवाद र हाम्रो कार्यक्रम हेर्नुहुने सुन्नुहुने सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।